अस्पतालको आवश्यकता अनुसार, बिरामीको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार जनशक्ति तयार भइरहेको अवस्था छैन। अहिले भर्खर 76 जना एमएनहरूलाई दरबन्दी कहाँ पठाउने भनेर चाहिँ हामीलाई समस्या भएको छ। तर पिसिएल नर्सिङ भन्नुहोस्, बिएन भन्नुहोस्, 29,000 चान्चुन हामीलाई चाहिनेछ। त्यसैले यहाँ पनि अब के गरेछ, के गरेछ। त्यसैले म चाहिँ चिकित्सा शिक्षा ऐन संशोधन हुनुपर्छ, राम्रा कुराहरूलाई लिएर अगाडि बढौँ, कमी कमजोरी भएलाई हटाउँ, सुरुवात गरौँ, स्वास्थ्यकर्मी देशमा उत्पादन गरौँ। यहाँ चाहिँ शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भयो भने भयभरका यहाँ नेपाली पैसा र हाम्रा चाहिँ युवा युवतीहरू विदेशी नि, त्यो काम यहाँ उल्टा भइरहेछ। त्यसैले म त सिधा मैले भन्ने गरेको छु, निश्चित मान्छेहरूको उद्देश्य पुरा गर्नेका लागि राज्य कमजोर देखियो, त्यो कमजोर हुनुहुन्न। त्यसैले म स्ट्रङली यो कुरा पनि अगाडि बढाएर हिँडिरहेको छु। मैले क्याबिनेटमा कुरा राखेँ, सम्माननीय प्रधानमन्त्री कन्भिन्स हुनुभयो, मन्त्रीहरू कन्भिन्स हुनुभयो, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोगका प्रतिनिधित्व राखेर अब यसमा के के चिज सुधार गर्नुपर्ने भन्ने विषयमा चाहिँ यो अगाडि बढिसकेको छ। तपाईँहरू जस्तो विद्वान प्रोफेसरहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले नै नीतिबाट हाँक्ने तपाईँहरूले नै हो, थिति बसाल्ने तपाईँहरूले नै हो। हामी चाहिँ कार्यान्वयन समन्वयकर्ता हौँ र समन्वयकर्ता भए पनि स्ट्रङली आफू निष्कलङ्क भएर सधैँभरि खटेर इमान्दारीपूर्वक आफूलाई दह्रो प्रस्तुत गरेर कोही कसैका थर्काइ अब यही कुरा राख्यो भने यहाँ अनसन बसेर तपाईँको राजीनामा माग गर्छ भनेको थियो, मलाई माग गरेर दिउँला नि त भने मैले। तर सत्य कुरा त बोल्नु पऱ्यो नि, सत्य काम कुरा त गर्नु पऱ्यो। डाक्टर साहबहरूलाई सोध्यो भने यो ठिकै भन्नुहुन्छ, संशोधन हुनुपर्छ भन्नुहुन्छ, अनि तपाईँहरू सेतो कोट लाएर जुलुस किन जानुभएको त भन्यो भने आत्मरक्षाको लागि भन्नुहुन्छ।